देऊ मलाई देऊ, मलाई देऊ।
त्यस्तो तिमी त्यस्तो।
ल। हजुर हजुर। को जाऊ जाऊ जाऊ।
सेवा सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरूको सामु म नयाँ भिडियो लिएर आइसकेको छु यारिबुङको मामु। अनि आज चाहिँ ब्याक टु झापा हामी चाहिँ आइसकेको छौँ। अहिले चाहिँ टक्कसँगले हामी चाहिँ यारिबुङको पापाको मामलामा छौँ। मामा घरमा अघि आएको पानी परिरहेको थियो, सो मैले चाहिँ अगाडि भिडियो बनाइनँ। मामालाई आएर मक्ख छ। यता यारिबुङ बुढो मामालाई आएर आमा माइती आउनुभएको छ। यता झापा दिदी खै
देखिएन
के गर्नु?
देखिएन अरे हो।
सबैलाई नातिनी नातिनीलाई
तल पो होला तिनीहरू त।
तल होला नि,
अब अलिकति नानी
फोन गर्नु।
फोन गर।
लिनु भयो कि हौ यो अनि के
अलिकति लगाइदिनु, थोरै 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 भन्नु आज म जिल्लाभरि लाउनु टिका।
यो आशीर्वाद चाहिँ मनमा नै है,
चामल खेर जान्छ राम्रो आशीर्वाद।
मुख पाउँदैन यो मान्छेलाई अलि
अन्त त टिका नलाउने मान्छे होइन र।
मावली घर त चिन्दैन के त्यस्तो हुन्छ
बल्ल बल्ल यसपालि चिनेको छ, नभए अरू बेला त घरमै त हुँदैन।
छैन, बुहारीहरू पनि छैन, कता कता छ बाबु आमाले कता
मान्दैन त यो त।
बाबाआमाले
यहाँ चाहिँ मान्छ कि माथि त होइन, नाइ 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 भनेर
सकिसक्यो के दिएको छस्?
हजुर
हात्ती दिउँ भने जङ्गल छेउमै छ यो।
कस्तो बिजी हाल्नुहुन्छ।
नमस्ते नमस्ते। अब खोइ यो नातिनीहरू को दाजु?
दिदी
ए दिदी, अहिले दिदीले लगाइदिनु पऱ्यो नि। अब आशीर्वाद चाहिँ मनमा आफूले उ गर्नु।
छक्क परेको हेर्दैछ। तिमी पनि लाउने?
या मेरो सानो नातिनी
हात थापा हात थापा हात थापा।
मान्दैनौ। ए दियो, फेरि माग्छ होला है। राख्छु ल। ओ
ला छानेर बेसी दियो। मलाई देऊ, मलाई।
ल, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ मामलाबाट। अब हामी घर सुइया जाने हो है। यता आमा, नातिनी बोजू, म यताउता हुनुहुन्छ। अगाडि देखाइदिन्छु ल। यस्तो पानी परेर अझै कालै छ, पानी पर्छ कि।
सानो मान्छे नि यहीँ जान्छ।
सानो मान्छे ठुलो मान्छे
सानो मान्छे ठुलो मान्छे सब यहीँ हो।
के छ खबर भाइ?
ए यता चाहिँ बिर्तामोड हो, हाम्रो घर चाहिँ यता हो।
घुमाउने होला नि त गाडी।
ल घुम्छ, गाडी आउँदैछ है।
अब चाहिँ हामी घर जाने हो। ल अब हामी चाहिँ घर लाग्यौँ। छोरी चाहिँ आमाहरूसँग सफारीमा आउँदैछ भने हामी चाहिँ स्कुटीमा जाँदैछौँ। अब चाहिँ घर गएर फेरि अर्को दसैँ मनाउने हो। हल्दीबारीको गेट अरे। पानी परेर यस्तो छ बाटो चाहिँ।
हल्दीबारी बजार। के हो यो चाहिँ?
खै
मेला जस्तो छ।
त्यो हेर मान्छे कस्तो गइरहेछ त। ए तारा यहीँ आएको रहेछ अब।
तारापोखरी बजार अरे, बजार हो यत्रो। मोबाइल टप्प टिपेर लगाउँदै
यो चाहिँ यसको बजार हो क्या।
डेन्जर लाग्दो रहेछ त।
साग लाने साग ए यहाँ नेगुरोहरूलाई जाउँ न। त्यो साग लैजाउँ न, अरू लानु पाइएन।
के यो कसरी हो यो सिमी साग?
अँ
दिनु न। हामी चाहिँ अब साग किन्दैछौँ।
सोध्ला न, सोध्ला न।
मेला रहेछ, डेन्जर लागिरहेछ त। एक्लै घरमा, हामी चाहिँ घरमा आइपुग्यौँ। एक्लै चिया पकाएर खाँदै हुनुहुँदो रहेछ।
म पनि खान्दा भनेको बेलामा ठ्याक्कै पढ।
ल आज चाहिँ घर आइयो। दसैँ ससैँ सब मजाले मनाएर आएर चाहिँ केही गरिएन, घरमै बसियो, खानासाना खाइयो। अब चाहिँ टिका लगाएको भिडियो मात्र होइन, अब चाहिँ पैसा गर्नु आँटेको ल। हामी पैसा गर्नु आँटेको ल। ल हेर्नु ल कति आउँदो रहेछ।
राख्नु।
यो चाहिँ यारिबुङको हो।
के क्यामेरामा त यति देखिन्छ त भन।
क्यामेरामा पनि त्यति देखिएको। यो चाहिँ यारिबुङको हो कि हाम्रोमा चाहिँ यसरी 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 आउँछ क्या, यसरी यसरी आउँछ।
त्यो भित्र पैसा?
यहाँभित्र पैसा, यहाँभित्र पैसा, यहाँ पैसा,
आमा आमामामा, यस्तो हामीले पनि पाउनु नि पत्ताभित्र।
यहाँ पैसा। यो चाहिँ यारिबुङको पैसा हो। अब चाहिँ हाम्रो देखाउँछु ल।
त्यो चाहिँ तपाईँ र मामाको कि?
यहाँ चाहिँ हाम्रो है फेरि यस्तै आउँछ क्या,
ए
पहाडतिर चाहिँ यस्तै दिन्छ क्या, यो पातमा बेरेर। यहाँ चाहिँ पैसा छ।
फोन अनबक्सिङ
अनबक्सिङ। अब यहाँ कति छ चाहिँ म भन्दिनँ ल। यो चाहिँ मलाई आमाले दिनुभएको, यो मलाई थाहा छ, आमाले दिनुभएको कति
फोन त्यो आमामामामा।
यस्तो छ है। यो चाहिँ यो त मामाको हो। ल
अमौ माइजू कहाँबाट पानी लिएर अनुहार धुँदै।
लु मुतेर उयो खाएको हो, खाएको हो।
यो चाहिँ हो यारिबुङको मम्मी पापा र यारिबुङको पैसा, दसैँको पैसा।
ल जाऊ उता, जाऊ
अब अझै मावलातिर, बुढो मावलातिर जान बाँकी नै छ। अब फेरि यही थुप्रो यता हुन्छ होला है। अब
लु भयो। अब चाहिँ यस्तो चल्दैछ है यहाँ दुई घरको।
दुई घरको परिवार।
ल यो मेरो फर्स्ट टर्न,
निस्सी बढी मात्र है।
एकाजुट ल।
आउने बित्तिकै
60 रुपियाँ मैले मारेँ कि यो अब मार्दिनँ। अब दसैँ मनाउनु गइयो माइत खुसी हुँदै है, अनि मनाइयो आइयो है। अब के भन्नु होइन, यहाँ हेर्नु ल, के हो यो, के हो, के हो यो, के हो यो? यो चाहिँ कसले धुने अब? मेरो छोरीको लुगा हेर्नु न है, यस्तो छ जुत्ता, लुगा जुत्ता हेर्नु है, जुत्ता। ओ my God, लुगाहरू यस्तो छ, अब यस्तो छ। म त अब चाहिँ एकदम मलाई रुनु मात्रै मन लाग्नु थालिसकेको छ होइन। अब तर पनि के गर्नु, गएँ म अब लुगा धुनु। चाहिँ फेरि हामी जाँदैछौँ है टिका लाउनु उहाँको मामालाई।
मलाई बोलाउँदै जान। बाई बाई।
राति भइसक्यो, हामी चाहिँ जाँदैछौँ घर परिवार सबै टिका लाउनु।
खाँदैन बिरामी भएको मान्छे। टाढो आज पो हिँडेको नभ्याएर।
हामी चाहिँ जाँदैछौँ।
जा यहाँबाट भिडियो गर्नु।
माइजू त हुनुहुन्न रहेछ नि मामा।
के गरेको, के गर्पे?
आशीर्वाद पनि दिन्न।
आशीर्वाद त अब
मनमा नै भन्नु न।
मनमा नि हुन्छ।
टिकी नलाउने
अगाडि पाउँछ न।
कोही काटिदिनु भयो क्या त्यहाँको?
होइन हौ, आफै त्यो उयो गर्नु। तिनवटा पाउँछ।
हेर
हजुर
मामु
मामु
तिमी पनि लाउने? लाउ टिकी, मान्दैन। लाउने? होइन होइन, नलाउने नलाउने नलाउने, ल ल
अरे टिका यसको।
छोड्न हौ।
काका
त्यो अनुहारमा
हेत तेरिका कस्तो ल्याङ गर्नुहुन्छ हौ साले, नगर्न कस्तो गर्नु
नो भन्यो, नो। जाऊ आमासँग, जाऊ आमासँग जाऊ ल,
मेरिसाले के भन्छ अनमोललाई?
अनमोल छोरा
तिमी आमासँग जाऊ, गो।
ऊ अनमोलले
मेरिसा
मेरिसा मात्रै
म त मेरिसा छैन भन्छु।
हामी चाहिँ यसरी टिका लाउँदै हिँड्दैछौँ है। अब फेरि अर्को मामालामा हिँडेको। हाँसिदेऊ न त छोरी, हाँसिदेऊ न। हो टिकी गर न। टिकी खोइ छोरी, मामुको टिकी? ए यो टिकी हो, तिम्रो खोइ? ए त्यहाँ छ। ए ल ल।
टिका नलाई पैसा दिनु हुँदैन होला, लगाइदिनु। होइन हिजो
हिजो
कपाल त अब खोइ बोजूले पन्साउनु भ्याउँदैन होला, आफै पन्साउ।
नाचेर नाचेर उहाँ त्यो
माथि सकेछ टिका लाएर लाएर। यारी बुङ खै टिकी, खै तिम्रो टिकी खै, कहाँ लगायो टिकी? ए त्यहाँ। ए
धनी बाउको एक्लो छोरी भनेर एक दिन त पुरा चोकमा नचाउँदै रहेछ।
ऊ टिकी अरे, मामुको पनि टिकी।
नचाउँदा सोधीले
खोइ टिकी, मामुको टिकी देखाउ त।
मेरिसालाई अनि
यो हो।
ल यता हेर, हाँसिदेऊ।
मामा सर्नेपछि धनी बाउको एक्लो छोरी भनेको
ल यता हेर त, यहाँ नानी, यहाँ सेवा गर न सबैलाई, सेवा गर।
हाँसिदेऊ न त।
आऊ।
कति
आहा नाचो।
गर ल,
अम्लाले यसो खुवाइदिनु अलिक
गर न छोरी, खै
चेन्ज गर्नु भन्छ त।
आँखा चिम्लेर।
हजुर।
हामी चाहिँ टिका लगाएर पनि घर आइसक्यौँ। म र यारीबुङ चाहिँ आयौँ, आमाहरू चाहिँ उतै हुनुहुन्छ। किनभने यारीबुङ चाहिँ खाना नखाइ आएको थियो, गएको थियो नि त। ऊ सुति पनि सक्यो, उसलाई निन्द्रा लागिसकेको थियो। त्यही भएर म चाहिँ हतहत टिका लगाएर खाएर आइहालेँ। आमाहरू चाहिँ भर्खर खाँदै हुनुहुन्थ्यो, त्यही भएर हाम्रो यताको दसैँ चाहिँ यस्तै हुँदैछ। अब हामीले चाहिँ खासमा घरमा चाहिँ टिका लगाएकै छैनौँ कि अझै पनि, अब लास्ट दिन मात्रै लगाइदिन्छु भन्नुभएको छ आमाले। त्यही भएर मामलामा यारीबुङको बुढो मामाला, यारीबुङको पापाको मामला गएर हामी चाहिँ आइसक्यौँ सकाएर, टिका सिका सकाएर। अनि यो भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई कस्तो लाग्यो अहिलेसम्म हेरिदिनु भयो मेरो भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई मेरो भिडियोहरू कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला भन्दै आजको लागि भिडियो यति नै। Okay, bye bye. अब चाहिँ सुत्ने हो।